एक वर्षको करिब अवधिमा यो जानकी गाउँपालिकामा काम गर्दा, सेवा प्रवाह गर्दा थुप्रै कुराहरू सिक्ने अवसर मिल्यो। समय व्यवस्थापन सबैभन्दा राम्रो पक्ष जानकी गाउँपालिकाको, त्यसै गरी स्रोत व्यवस्थापन जस्ता विषयहरूमा हामीले आफूले पनि सिक्यौँ र सेवा प्रवाह पनि त्यही अनुकूल गरेको अवस्था छ। बजेट कार्यान्वयन गर्दा समस्या छन्, स्थानीय सरकारमा के के डिमान्ड हुन्छ भनेर त्यसरी छलफल गर्ने गरेर बजेट बनाएको भए सायद यो समन्वयको बाटो सुमधुर हुन्थ्यो होला, अलि प्रभावकारी हुन्थ्यो, तर त्यो प्र्याक्टिसमा छैन।
नमस्कार, कार्यक्रम हाम्रो जानकीमा यहाँहरूलाई स्वागत छ। आज हामी हाम्रो जानकी कार्यक्रममा चालु जानकी गाउँपालिकाको चालु आवको समीक्षामा छौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ जानकी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत भानुभक्त भट्ट। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
हजुर पालिकामा आएको पनि एक वर्ष, ठ्याक्कै एक वर्ष बित्न लाग्यो। यो एक वर्षको अवधि कस्तो रह्यो?
हजुर, धन्यवाद। म गृह मन्त्रालयबाट सरुवा भएर जानकी गाउँपालिकामा आएको करिब एक वर्ष हुँदैछ र एक आर्थिक वर्ष करिब समाप्त पनि भएको छ। र यो एक वर्षको करिब अवधिमा यो जानकी गाउँपालिकामा काम गर्दा, सेवा प्रवाह गर्दा थुप्रै कुराहरू सिक्ने अवसर मिल्यो। खास गरी जानकी गाउँपालिकाको आदरणीय अध्यक्षज्यू अर्थात् सरकार प्रमुखज्यूको जुन दूरदृष्टि, कुशल नेतृत्व र मार्गनिर्देशनमै रहेर हामीहरूले धेरै कुराहरू सिक्ने, जस्तो समय व्यवस्थापन सबैभन्दा राम्रो पक्ष जानकी गाउँपालिकाको, त्यसै गरी स्रोत व्यवस्थापन जस्ता विषयहरूमा हामीले आफूले पनि सिक्यौँ र सेवा प्रवाह पनि त्यही अनुकूल गरेको अवस्था छ। त्यसै गरी जानकी गाउँपालिकामा हामीले शिक्षा, स्वास्थ्य, कृषि, पशु लगायत विभिन्न सेक्टरमा आम जनतालाई नजिकैबाट सेवा प्रवाह गर्दै आएको अवस्था छ।
यो त हजुरले एक वर्ष आइसकेको अवस्था रह्यो। अब यो चालु आर्थिक वर्षको हामी अन्त्यतिर छौँ।
हजुर
यो चालु आवमा चाहिँ जानकी गाउँपालिकामा कस्तो खालको आयोजनाहरू सम्पन्न भयो अथवा आयोजनाको अवस्था चाहिँ कस्तो रह्यो त?
हजुर, धन्यवाद। यो आर्थिक वर्ष 82-83 मा हामीले विभिन्न क्षेत्रहरू जस्तो भौतिक पूर्वाधार, शिक्षा क्षेत्र, कृषि क्षेत्र, पशु क्षेत्र लगायत स्वास्थ्य क्षेत्र, विभिन्न क्षेत्रका विभिन्न किसिमका आयोजना र कार्यक्रमहरू सम्पन्न भएका छन्। हामीले भौतिक पूर्वाधारतर्फ जानकी गाउँपालिकाको प्रशासकीय भवन निर्माणाधीन छ र त्यसै गरी केही विद्यालयहरू पनि भवनहरू सम्पन्न भएका छन्। त्यसै गरी अब कृषिको कुरा गर्ने भने हामीले उत्पादनमा आधारित प्रोत्साहन कार्यक्रम अन्तर्गत हामीले सबभन्दा बढी उत्पादन गर्ने, फलाउने किसानलाई हामीले प्रोत्साहन दिएका छौँ र किसानको घर दैलोमै, खेतमै गएर पनि प्लान्ट शिविरहरू, बाली शिविरहरू सञ्चालन गरेका छौँ। लगायत विभिन्न किसिमको पौष्टिक तत्त्वहरू कृषकहरूलाई बालीलाई आवश्यक पर्ने विभिन्न जिङ्क लगायत अन्य केही सामग्रीहरू र कृषि सामग्रीहरू पनि वितरण गरिएको छ। त्यसै गरी पशुतिर कुरा गर्ने भने नियमित रूपमा पशु स्वास्थ्य जाँच, पशु शिविर, स्वास्थ्य शिविरहरू लगायत अन्य रेबिज भ्याक्सिनदेखि लिएर दैनिक कृत्रिम गर्भाधान लगायतका सेवाहरू प्रदान गर्दै आएका छौँ। अनि स्वास्थ्यतर्फ पनि हामीले निःशुल्क विभिन्न किसिमका स्वास्थ्य शिविरहरू, सिकल सेल एनिमिया लगायत अन्य निःशुल्क आँखा जाँच शिविरदेखि लिएर रेगुलरली यो आर्थिक वर्षमा सम्पन्न भयो र विभिन्न स्वास्थ्य चौकीहरू मार्फत र स्वास्थ्यकर्मी साथीहरूले नियमित रूपमा सेवा प्रदान गर्दै आउनुभएको छ। शिक्षातर्फ पनि हामीले विद्यालयहरूको शैक्षिक गुणस्तर वृद्धि गर्न उत्कृष्ट शिक्षक, उत्कृष्ट विद्यालय तथा उत्कृष्ट विद्यार्थीलाई पुरस्कृत गर्ने र सूचकमा आधारित पुरस्कार वितरण गर्ने एउटा काम भएको छ भने अर्कोतिर विद्यालय र गाउँपालिकाबीच एउटा कार्य सम्पादन सम्झौता भएर विभिन्न सूचकको आधारमा मूल्याङ्कन गरेर त्यही आधारमा अनुदान दिने परिपाटी बसाइएको छ। त्यसै गरी हामीले भौतिक पूर्वाधारतर्फ हामीले विपन्न नागरिकहरूको लागि आवास निर्माण काम सुरु भएको छ। तथापि विभिन्न चाहिँ अब राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश जुन अब इन्धन सङ्कट लगायत अन्य समस्याले गर्दा र निर्वाचन लगायत जेनजी आन्दोलनको कारणले अब केही अलिकति ढिलाइ भएर त्यो सम्पन्न हुन सकेको छैन। तथापि हामीले विपन्नहरूको लागि घरहरू निर्माण गरेका छौँ। अब आगामी वर्षमा त्यो सम्पन्न हुन्छ।
यो त रह्यो समग्र पालिकाको कार्यक्रम आयोजनाको अवस्था। म भौतिक पूर्वाधारकै कुरालाई जोड्न चाहन्छु।
हजुर
पालिकामा चाहिँ विकास निर्माणको कार्यहरू सम्पन्न गर्दै गर्दा यहाँहरूले चाहिँ समयमै सम्पन्न गर्नको लागि कस्तो खालको प्रयासहरू गर्नुभएको थियो?
हजुर, अब हामीले समयमै सम्पन्न गर्न अब वार्षिक खरिद योजना अनुरूप नै समयमै ठेक्का आह्वान गर्ने लगायत अन्य हाम्रो प्रशासनिक काम त अगाडि बढाएका थियौँ। तर अब सुरुमै आर्थिक वर्षको सुरुवातमै जेनजी आन्दोलनले गर्दा त्यो अलिकति अवरुद्ध हुन पुग्यो र त्यसपछि हामीले खरिद प्रक्रिया अगाडि बढाएर मूल्याङ्कन गरेर ठेक्का अवार्ड गर्ने कुराहरू अगाडि बढेकै अवस्था थियो। बिचमा निर्वाचनले, प्रतिनिधि सभा सदस्य निर्वाचनले केही समय त्यसले पनि अब अलि अवरोध भयो र अब राज्यको मूल प्रायोरिटी अब निर्वाचन सम्पन्न गर्नुभएको हुँदा हामी सबै कर्मचारी त्यसमा खट्यौँ। त्यो पनि त्यो हुँदा अलिकति केही समय ढिलाइ त भयो, तर अन्य कारणले खासै ढिलाइ भएको छैन। त्यस तर अलि जुन अमेरिका इरानको युद्धले गर्दा जुन निर्माण सामग्रीहरूको अभाव भयो, अब इन्धनको चाहिँ मूल्यवृद्धि भइदियो होइन, समयमा ढुवानी हुन नसक्नेदेखि लिएर विभिन्न समस्याहरूले गर्दा अब निर्माण व्यवसायहरूले पनि समयमै काम सम्पन्न गर्न सकेनन्। त्यसकारण हाम्रो केही सडकहरू, पिच कालोपत्रे सडकहरू र केही अन्य कामहरू त्यसरी अलि ढिला हुन पुगे।
अब पालिकामा चाहिँ सेवा प्रवाहलाई छिटो, सरल र पारदर्शी बनाउनको लागि चाहिँ कस्तो खालको सुधारहरू गरिएको छ?
हजुर, अब हामीले पारदर्शिताको कुरा गर्दा यहाँ आदरणीय अध्यक्षज्यू निर्वाचित भएर आइसकेपछि कार्यपालिकाको निर्णयहरू सबै हामीले वेबसाइट मार्फत सार्वजनिक गर्ने गरेका छौँ। बेला मौकामा सार्वजनिक सुनवाईहरू गरिएका छन्। अब जनताकै घर दैलोमै गएर पनि विभिन्न किसिमका सेवाहरू प्रवाह गर्दै आएका छौँ र अनि सेवालाई छिटो छरितो प्रदान गर्न हरेक वडाबाट हामीले विभिन्न किसिमका सेवाहरू, नागरिकता लगायत पञ्जीकरण सम्बन्धी सेवाहरू दिँदै आएका छौँ। र अब अध्यक्षज्यूको एउटा महत्त्वपूर्ण चाहिँ योगदान जुन जानकीमा हरेक कार्यक्रमहरू, हरेक इभेन्टहरू टाइममै सुरु हुने र टाइममै सकिने एउटा उहाँको मार्गनिर्देशन छ र त्यो टाइम म्यानेजमेन्ट एकदमै लोभ लाग्दो छ। मैले पनि यहाँ जानकीमा आएर सिकेँ। त्यस कारण त्यो चाहिँ हामीले पनि त्यसलाई निरन्तरता दिन सकेका छौँ र त्यस कारण जनतालाई समयमै सेवा दिनमा हामी सबै कटिबद्ध छौँ कर्मचारी तन्त्र। तर अब केही विशेष परिस्थिति जुन राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमले मात्रै केही पूर्वाधार निर्माणमा ढिलाइ भएको, तर अन्य कुराहरू सर्भिस डेलिभरी टाइममै हुने गरेको छ र अहिलेसम्म आम जानकीवासीले त्यो महसुस पनि गर्नुभएको छ।
पालिकाभित्र चाहिँ आन्तरिक आय स्रोतको अवस्था चाहिँ कस्तो रह्यो त?
आन्तरिक आय स्रोतको अवस्था विगतको दिनहरूभन्दा निकै नै सुधार हुँदै गएको अवस्था छ र यही आर्थिक वर्षमा हामीले लक्ष्यभन्दा करिब बढी 118% हामीले टार्गेट मिट गरेका छौँ। हामीले गत वर्षको यही आर्थिक वर्षको बजेट निर्माण गर्दा राजस्व अनुमान 3,16,31,250 गरिएको थियो। त्यो चाहिँ अहिले हाम्रो 3,74,56,56,632 राजस्व सङ्कलन भएको छ, जुन 118.141% हुन आउँछ। भनेको लक्ष्यभन्दा हामीले बढी चाहिँ उठाउन सफल भएका छौँ। र विगतका दिनहरूमा अब लक्ष्य पुर्याउन कठिनाइ भइरहेको थियो र अहिले चाहिँ हामीले अब राजस्व व्यवस्थापन चुस्त दुरुस्त भएको छ, समयमै ठेक्का आह्वान भएकै छन्, गिटी बालुवाको लगायत अन्य विषयहरूमा सुधार आएको छ।
भनेपछि लक्ष्यभन्दा बढी सङ्कलन भएको छ राजस्व।
हजुर हजुर, यो वर्ष पहिलोचोटि नै जानकी गाउँपालिकाको इतिहासमै पहिलोचोटि लक्ष्यभन्दा बढी सङ्कलन भएको छ। यसले सुधारको सङ्केत देखाएको छ।
अनि अब पालिकामा त फेरि सङ्घ र प्रदेशको बजेट पनि आउँछ नि त।
हजुर
सङ्घ र प्रदेशको बजेट चाहिँ आयो कि आएन, कति आयो, त्यसको अवस्था के छ?
हजुर, सङ्घ र प्रदेशको बजेट आएकै छ। अब सामान्यकरण अनुदान, विशेष अनुदान, सशर्त अनुदान, सम्पूरक अनुदान गरी विभिन्न किसिमको क्याटेगोरीमा अनुदानहरू आउने गरेको छ र यो वर्ष पनि अनुदान थियो नै। अब अलिकति देशकै राष्ट्रिय परिस्थितिले गर्दा केही सामान्यकरण अनुदानमा कटौती भए पनि अनुपातिक रूपले आएको छ र त्यो चाहिँ हामीले अब त्यही अनुसार खर्च पनि गर्न सफल भएका छौँ।
जस्तो सङ्घ र प्रदेशको बजेट चाहिँ पूर्वाधारमा मात्र खर्च भयो कि कुन कुन शीर्षकमा खर्च भयो?
हजुर, सङ्घ र प्रदेशको बजेट त अब सबै सेक्टरमा हुन्छ, शिक्षा, स्वास्थ्य, कृषि, पशु लगायत अब सशर्त अनुदान सबै सेक्टरमा हुन्छ। लगायत अब पूर्वाधारमा पनि सम्पूरकको सडक आयोजनाहरू सम्पूरक अनुदानमा छन् सङ्घीय र प्रदेशको। त्यसरी विशेष अनुदानमा हामीले अब विपन्न आवास कार्यक्रम छ लगायत अब सबै सेक्टरमा छोएको छ।
यहाँहरूले कुनै योजनाहरू जस्तो संशोधन भएर चाहिँ घटाउनु परेको अथवा संशोधन गर्नु परेको अवस्था पनि छ?
त्यस्तो खासै छैन, तर अब समग्रमा सङ्घ र प्रदेशको बजेट अनुदानको रूपमा आउने हो र त्यसलाई हामीले गाउँपालिकामै अब गाउँसभाबाट हामीले पारित गरेपछि अब गाउँसभाकै बजेट मानिन्छ। त्यसकारण अब छुट्टै भनेको अब केही जस्तो सशर्तको आयोजनाहरू र विशेष अनुदान र सम्पूरकको चाहिँ अब फ्रिज हुने हुन्छ कार्य सम्पन्न नहुँदा। अन्य चाहिँ समानीकरणको चाहिँ अब गाउँपालिकाकै कोषमा रहने हुनाले अहिले खर्च हुन नसक्दा पनि अर्को वर्ष गर्न सक्ने प्रावधान छ। त्यसकारण अब त्यसले अब अलिकति काम गर्नमा ढिलाइ चाहिँ त्यो राष्ट्रिय परिस्थितिले गर्दा भयो स्वाभाविक रूपले, किनभने अब चुनाव सम्पन्न गर्नु नै राष्ट्रको एउटा मुख्य जिम्मेवारी थियो, त्यसमा ध्यान बढी भयो। आचार संहिताले कतिपय ठेक्काहरू आह्वान गर्न नमिल्ने, कतिपय कामहरू गर्न अब रोकेको हुनाले मात्रै ढिलाइ भयो। तर त्यस्तो बजेटकै कारणले रोकिएको त छैन। तथापि अब समानीकरण अनुदान चाहिँ अब ओभरअलमा अब पहिलाको भन्दा अलिक कटौती भएर आयो। अब किनभने आम निर्वाचन सम्पन्न गर्नु पर्यो, विभिन्न पुनर्निर्माणका कामहरू भए, त्यस कारण त्यो त अब राज्यको प्रायोरिटी नै भयो। त्यो अलिकति अब बजेटमा केही चाहिँ अब कमी भए पनि त्यस्तो त्यही कारणले कुनै आयोजनै नभएको त होइन,
त्यस्तो संशोधन गर्नुपर्ने बजेट के अरे योजनै हटाउनु पर्ने अवस्था आएन।
त्यस्तो आएन। अब हाम्रो आफ्नो भनौँ न रेगुलर जुन बजेट थियो त्यसको जस्तो त्यो अब यो डेटाले पनि के देखाउँछ भने हामीले करिब अब 92% चालुतर्फ र करिब 65% हामीले पुँजीगततर्फ खर्च गरेका छौँ र ओभरअलमा हाम्रो 84% करिब हाम्रो खर्चको प्रगति छ। त्यसकारण यसले अब समग्रमा एकदमै उत्कृष्ट नभए पनि अब यो देशको यस्तो परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थितिको बिचमा रहेर पनि विभिन्न चुनौतीको बावजुद यतिको अब यसलाई अब हामीले औसत रूपमै हेरेका छौँ। अब सुधार्नुपर्ने कुरा धेरै छन्।
पालिकामा चाहिँ आर्थिक सुशासन कायम गर्नको लागि कस्तो खालको प्रयास गर्नुभएको छ?
हजुर, वित्तीय अनुशासन र आर्थिक सुशासन एकदमै महत्त्वपूर्ण पाटा हुन्। कुनै पनि सरकारले सुशासन कायम गर्न, प्रवर्धन गर्न चाहिँ लागि परेको हुन्छ र हामी पनि जानकी गाउँपालिका पनि त्यसमा एकदम कटिबद्ध छ। आर्थिक पारदर्शिताको लागि हामीले अब सूत्र प्रणालीबाटै हामीले काम गरिरहेछौँ। सबै अनलाइन सिस्टम छ। त्यो अहिले विगतको जस्तो अब चेक काट्ने अथवा त्यस्तो खालको छैन। त्यसले पनि एउटा सबैलाई, हाम्रो पालिका मात्र होइन देशभरि नै अब यो अनलाइन सिस्टमले प्रत्येक फर्म, व्यवसायी अथवा कर्मचारीकै खातामा तलब जानाले पनि एउटा त्यसले पनि पारदर्शिता देखाउँछ र सुशासन प्रवर्धन गर्छ। दोस्रो, हामीले अब बेला मौकामा विभिन्न किसिमका रिभ्यूहरू, समीक्षाहरू र सार्वजनिक सुनवाईहरूमा पनि हामीले सार्वजनिकरण गर्दै आएका छौँ। त्यसै गरी हामीले भुक्तानी गर्नु पूर्व प्री अडिट गर्ने गरेका छौँ र हाम्रो आन्तरिक लेखा परीक्षक हुनुहुन्छ लगायत अन्य टिमले हामीले प्री अडिट गरेर भुक्तानी दिन मिल्ने नमिल्ने किसिमका र आवश्यक कागजात डकुमेन्टहरू केलाएर मात्रै गर्ने गर्छौँ। र अरू सबैभन्दा ठुलो अब पारदर्शिता र सदाचारको कुरा हो। त्यसकारण त्यसमा जानकी गाउँपालिका अक्षुण्ण राख्नलाई कटिबद्ध नै छ।
प्रमुख प्रशासकीय भएर काम गरिरहँदा पालिकामा कस्ता खालका गुनासोहरू आउँछ या आउँदैन, के छ?
हजुर, पक्कै पनि अब स्थानीय सरकार जनताको आँगनको सरकार भनिन्छ र यो दैलोको सरकारमा हामीले सेवा प्रवाह गर्दै गर्दा आम जनताका विभिन्न किसिमका गुनासाहरू आउँछन्। अब तिनटै तहको उपस्थिति नै स्थानीय सरकारमा देखिन्छ। जस्तै सङ्घीय सरकारका कार्यालयहरू पनि छन्, सङ्घीय सरकारका माननीयज्यूहरू पनि छन्, प्रदेश सरकारका पनि जनप्रतिनिधिहरू छन्। तर आम जनताले भेट्ने भनेकै अथवा एक्सेस पहुँच भनेकै स्थानीय सरकारको कर्मचारी र जनप्रतिनिधि नै भएको हुनाले हरेक किसिमका गुनासा चाहिँ स्थानीय सरकारमा आउँछन्। तथापि उहाँहरूको एकदमै भुइँ मान्छेको सामान्यदेखि लिएर विकास निर्माणसम्मका जुन गुनासाहरूलाई सुन्दाखेरि एक खालको अब जनताको वास्तविक आवाजको सुन्दा एक खालको हैन वास्तविक समस्या पहिचान गर्ने अनुभूति पनि हुन्छ र उहाँहरूको गुनासालाई हामीले सक्ने लेभलमा सुन्छौँ। हामीले गर्ने स्थानीय सरकारको कार्यक्षेत्रभित्र रहेका कुराहरू हामी एड्रेस गर्न प्रयास गर्छौँ र अब सङ्घ प्रदेशसँग सम्बन्धित विषयहरूलाई समन्वय गरिदिने काम गर्छौँ र यसको सही ठाउँ माग गर्ने, गुनासो गर्ने ठाउँ यो हो भनेर पनि बताइदिँदा एक खालको आनन्द लाग्छ। जनताका जस्तो गुनासा भनेको सामान्य चाहिँ अब रोडहरू खाल्टाखुल्टी भए, हिलामे भयो सडक, अथवा कुनै सङ्घीय आयोजना थियो उहाँले चाहिँ अब ग्राभेल हाल्दैन जस्तो सेती लोकमार्ग छ, अब निर्माणाधीन छ, हुन त भविष्यमा राम्रै कालोपत्रे भएर एकदम यहाँको आर्थिक सामाजिक रूपान्तरण होला, तर आजभोलि निर्माणाधीन भएको हुँदा बर्सातको समयमा हिलाम्य छ, बाटो हिँड्न कठिन छ, घाम लागेपछि धुलो उठ्छ, त्यस्ता खालका गुनासाहरू पनि आउँछन् र त्यो गुनासा हामीले सङ्घीय सरकार अथवा प्रदेशसँग समन्वय गरिदिन्छौँ। र सामान्य अब गरिबी अभाव छ हाम्रो समाजमा र त्यो विभिन्न किसिमका मान्छेहरूका मागहरू, स्वास्थ्य उपचारकै कुराहरू भनौँ, अथवा एम्बुलेन्सका आवश्यकतादेखि लिएर विभिन्न किसिमका मागहरू आउँदै गरेका हुन्छन्। अब सेवा प्रवाहसँग त्यस्तो खासै गुनासो आउँदैन। हाम्रो जानकी गाउँपालिकामा त्यस्तो अहिलेसम्म खासै मैले फेस गरेको छैन। अब विभिन्न किसिमका नागरिकका गरिबी, बेरोजगारी, अब विकाससँग सम्बन्धित, पूर्वाधारसँग सम्बन्धित यी अभावहरू र मागहरूका कुरा आउँछन्। त्यसलाई हामीले सुन्नु पनि पर्छ। लोकतन्त्रमा सुन्छौँ र अब आफूले सक्नेहरूले समाधान गर्ने र नसक्ने कुराहरू पहल गर्ने, समन्वय गर्ने गर्दै आएका छौँ।
भनेपछि नागरिकको गुनासो आयो भने समयमै सुनवाई हुने काम भएको छ।
हजुर, गुनासो आउँदा समयमै सुनवाई भएको छ। हाम्रो क्षमताले भ्याएसम्म। कतिपय विषय हाम्रो अब सरकारको पनि कार्यक्षेत्र सीमित छ, स्थानीय सरकारका पनि सीमा छन्। हाम्रो संविधानले नै र स्थानीय सरकार सञ्चालनले हाम्रा सीमा तोकिदिएका छन्। हाम्रो साधन स्रोतको सीमा छ, त्योभित्र हामी सुनवाई गर्छौँ र हामीले नसक्ने कुरा अन्य निकायसँग, अन्य सरकारसँग पहल गर्ने गर्दै आएका छौँ।
यसरी चाहिँ नागरिकहरूको गुनासो आउँदै गर्दा पनि प्रत्यक्ष पालिकामै आएर त्यो गुनासो आउँछ कि वडा तहबाटै आउने गर्छ, के छ त्यस्तो?
हजुर, विभिन्न किसिमले आउँछ। जस्तो अब प्रत्यक्ष रूपमा पनि नागरिकहरू आएर सेवा गरेर आएर पनि कुराहरू राख्छन्, मौखिक रूपमा, लिखित रूपमा। तर कतिपय विषय अब सामाजिक सञ्जाल मार्फत पनि आउँछन्। अहिले अब जमाना सूचना प्रविधिको छ, गुनासै राख्नलाई अब कार्यालयमै आउनु पर्दैन। कतिपय विषय त्यसरी पनि हामीले गुनासो सुनवाई गरिरहेको हुन्छौँ। तथापि बढीजसो सेवाग्राहीहरू प्रत्यक्ष आएर नै भेटेर नै कुरा राख्नुहुन्छ।
अब पालिकामा हजुर प्रमुख प्रशासकीय भएर काम गरिरहँदा त्यहाँ चाहिँ कर्मचारीलाई व्यवस्थापन गर्ने कुरा हुन्छ, सेवालाई चाहिँ सरल र प्रभावकारी बनाउनु पर्ने कुरा पनि हुन्छ। पालिकामा चाहिँ कर्मचारी व्यवस्थापन र सेवा प्रवाहमा चाहिँ कस्तो खालको चुनौतीहरू आएको छ कि छैन? आयो भने कस्तो खालको चुनौतीहरू आएको छ?
सेवा प्रवाहमा खासै त्यस्तो चुनौतीहरू छैनन्। जानकी गाउँपालिकामा निकै नै व्यवस्थित छ। म आउनुभन्दा पहिला नै एक खालको असल अभ्यास छ, निजामती तन्त्र एकदम सबल छ र कर्मचारी साथीहरू लगभग आफ्नो काममा पोख्त नै छन्। स्वाभाविक रूपले अब स्थानीय सरकार हाम्रो गाउँपालिकाका सेवाको विविधता छ, विभिन्न किसिमका सेवाहरू दिनुपर्नेछ। अब त्यो कर्मचारीको पनि सेवा समूह फरक फरक छ, फरक फरक वर्किङ कल्चरबाट आएका छन्। कतिपय कर्मचारीहरू समायोजन भएर आए सङ्घबाट, कतिपय चाहिँ अब स्थानीय जुन सरकारमै नियुक्त भएका छन्, कतिपय चाहिँ अब सरुवा भएर आएका छन्। विभिन्न किसिमको प्रकृतिको कर्मचारी हुँदाखेरि एउटा विविधता छ, डाइभर्सिटी छ र त्योभित्र काम गर्नमा त रमाइलो पनि लाग्छ। अब विभिन्न खालका भनौँ न आइडियाजहरू सेयर हुँदा नयाँ आइडिया जन्मन्छ भने जस्तै सेवा प्रवाह गर्दा सबैले साथ सहयोग गरेकै छन्। जानकी गाउँपालिकामा आजसम्म त्यस्तो सेवा प्रवाहमा ढिलाइ भएको अथवा काम नभएको या कुनै जनतालाई दुःख दिएको भन्ने गुनासो मैले अहिलेसम्म भेटेको छैन। अब केही कमी कमजोरी होलान् हाम्रा पनि। विभिन्न किसिमका जस्तो वडामा पनि विभिन्न किसिमका कामहरू हुन्छन्। पालिका पनि विकास निर्माणदेखि लिएर सिफारिसदेखि लिएर विभिन्न खालको भएको हुनाले अलि हाम्रो साधन स्रोत र कहिलेकाहीँ सिपले नभएको पक्कै होला। तथापि एकदमै पब्लिकमा बुझ्दाखेरि पनि हामी टोल टोलमा गाउँमा जाँदा त्यस्तो खालको एकदम कामै नभएको, ढिला भएको भन्ने गुनासो चाहिँ सुन्न पाइएको छैन,
त्यस्तो गुनासोहरू आउँदैन।
आउँदैन। त्यस्तो आयो भने हामी इमिडिएटली सल्भ गर्ने गरेका छौँ।
सङ्घ र प्रदेश बिचमा चाहिँ समन्वय भएन भन्ने गुनासो पनि आउँछ होइन?
हजुर,
त्यसले चाहिँ काम गर्ने सिलसिलामा कतिको अप्ठ्यारो भएको छ?
एकदमै म्याम। अब सङ्घ प्रदेश तथा स्थानीय तहबीच समन्वय, सहकार्य र सहअस्तित्वको सिद्धान्तमै सहकारिता मोडलमै यो सङ्घीयता लागू भएको हो। अब सिद्धान्ततः एकदमै अन्योन्याश्रित सम्बन्ध हुनुपर्ने हो र अब केही हदसम्म भइरहेछ, तथापि पूर्ण रूपमा समन्वय नभएको साँचो हो। अब प्रदेश सरकारले बजेट तर्जुमा गर्दा, योजना तर्जुमा गर्दाखेरि स्थानीय सरकारकोबाट मागहरू सङ्कलन गर्ने, जनप्रतिनिधिहरू, वडाध्यक्षहरू, कार्यपालिका सदस्यहरू अथवा अध्यक्ष उपाध्यक्षलाई बोलाएर छलफल गरेर वर्कसप राखेर स्थानीय सरकारका के के डिमान्ड हुन् त भनेर त्यसरी छलफल गर्ने गरेर बजेट बनाएको भए सायद यो समन्वयको बाटो सुमधुर हुन्थ्यो होला, अलि प्रभावकारी हुन्थ्यो। तर त्यो प्र्याक्टिसमा छैन। अब बटमअप प्लानिङ हुनुपर्ने। प्रदेश सरकारको बजेट र योजना तर्जुमा अलिकति अब कमजोर छ, जुन सिद्धान्त त हुनुपर्थ्यो छैन। र त्यसकारण के हुन्छ भने हामीले बजेट विनियोजन गर्दा अब आफ्नो साधन स्रोत सीमित छ, प्रदेश र सङ्घमा डिपेन्ड हुनुपर्ने छ। हामीले आफ्नो बजेट छुट्याएको हुन्छौँ, कुनै ठाउँमा हामीले छुट्याएकै ठाउँमा प्रदेशले पनि बजेट छुट्याइदिन्छ, डुप्लिकेसन हुन्छ।
डबल, हजुर,
कुनै ठाउँमा अब प्रदेश छुट्याइदिएला भने हामी छुट्याइँदैनौँ, उसले पनि छुट्याइदिएन। त्यस कारणले अलिकति अब यो पाटोमा अब यो त नीतिगत कुरा भयो, अब भनौँ न यो त राष्ट्रिय समस्या पनि भयो, यो बिस्तारै सुदृढ हुँदै जाला। अहिलेको अवस्था भन्ने हो भने बजेट कार्यान्वयन गर्दा समस्या छन् र अब खास गरी प्रदेश सरकारले अब 25 लाखभन्दा माथिका योजनाहरू कार्यान्वयन गर्ने भन्ने खालको अन्डरस्ट्यान्डिङ भएको थियो, तर अहिले बजेट हेर्दा एकदम 20-25 हजारका योजनाहरू पनि हाम्रै पालिकामा हालिदिएको छ। अब 20-25 हजारदेखि 2-4 लाखदेखि अब करोडसम्मका योजना हाल्दाखेरि अब स्थानीय सरकार त्यो कस्ट प्रदेश सरकारको पनि धेरै हुन्छ, प्रभावकारिता पनि हुँदैन। त्यस कारण त्यो ससाना योजनाहरू चाहिँ अब पालिकाले नै गर्ने हो, आफ्नो टोल स्तरमा वडा स्तरमा हुने हो। र अब अलि दुईवटा पालिका जोड्ने अथवा दुईवटा वडा जोड्ने अलिक ठुलो पूर्वाधारहरू चाहिँ अब प्रदेशले गर्ने र त्योभन्दा ठुलो चाहिँ अब सङ्घ सरकारले गर्नुपर्ने हो। त्यो बिचमा समन्वयको बाटो निकै नै कमजोर छ। त्यो कारणले पनि अलि नागरिकहरूमा एक खालको अब सरकारप्रति रुष्टता छ। र अब आम स्थानीय स्तरमा हामी स्थानीय सरकारमा सर्भिस डेलिभरी गर्दा जनताले त नजिक चाहिँ स्थानीय सरकार देख्छन्, अब त्यो प्रदेश सरकारले गरेका कमी कमजोरी, सङ्घले गरेका कमजोरी पनि स्थानीयले हो भन्ने खालको भ्रम पनि हुन्छ।
बेहोर्नुपर्ने अवस्था छ।
अब उहाँहरूलाई त यही तपाईँकै पालिकाभित्र काम भइरहेछ, यो किन गरेन, यो कसो भएन भनेर आउनुहुन्छ, त्यस्ता खालका गुनासो चाहिँ आउँछन्। अब त्यो समन्वय सहकार्यको कमी भएरै हो। त्यसमा अब स्थानीय सरकारको पनि भूमिका छ, हामीले पनि पैरवी गर्ने, पहल गर्ने, आफ्ना आवश्यकताहरू यो यो हुन्, यसरी चाहिँ बजेट माग गर्ने हाम्रा पनि आवश्यकता होलान् र प्रदेश सरकारले पनि स्थानीय तहसँग एकदमै समन्वय गरेर काम गर्यो भने सजिलो हुन्छ।
त्यो चाहिँ अहिलेसम्म हुन सकेको छैन।
अहिलेसम्म प्रभावकारी ढङ्गले हुन सकेको छैन। अब आंशिक रूपमा त छ, तर एकदमै जुन रिजल्ट ओरिएन्टेड हो त्यो छैन। त्यस कारण कहिलेकाहीँ योजनाहरू दोहोरिदिने, कहिलेकाहीँ अब बजेट फ्रिज हुने अथवा ती प्रवृत्तिहरू देखिएका छन्।
योजनामा मात्र त्यस्तो समस्या छ कि अन्य कुरामा पनि
अन्य कुराहरू पनि छ, अब जस्तै निजामती प्रशासनमै पनि छ। अब विभिन्न निजामती जुन प्रशासन चलाउनलाई आवश्यक पर्ने ऐन कानुनहरूको तर्जुमा गर्ने कुराहरू, अब सङ्घ प्रदेश र स्थानीय तहको हार्मोनाइज भएर ऐनहरू आउनुपर्ने हो। सङ्घीय सरकारले निजामती सेवा ल्याइदिएको छैन, प्रदेश सरकारले पहिल्यै ल्याइहाल्यो। अब त्यस कारण यो भोलि के हो, स्थानीय सरकारमा कर्मचारीहरूको भविष्य के हो, कस्तो मोडालिटीमा जाने, के सेवा सुविधा हुने, अध्ययन विधा कसले गर्ने, यी विषयहरू यावत अन्यलका विषय छन्। किनभने अब खास माउ कानुन भनिन्छ, अब सङ्घीय निजामती सेवा ऐन आएपछि प्रदेशको ऐनहरू आउँदा त्यो खालले चाहिँ टेक्दै राष्ट्रिय मापदण्ड हुँदै तल आउँथ्यो, प्रदेशअनुसार स्थानीयको सेवाहरू गठन हुन्थ्यो। अब अहिले चाहिँ उल्टो भएको छ, सङ्घीय निजामती सेवा ऐन नआएर प्रदेशका ऐनहरू आएछन्, त्यो प्रदेशका ऐनहरू आएर कोही अब स्वास्थ्य सेवा ऐनबाट गाइडेड छन्, कुनै समायोजनका छन्, कुनै हिजोका गाविस मोडलका छन्। अब त्यो सबैलाई एउटै डालोमा राख्न निकै चुनौतीपूर्ण भएको छ। र यो सङ्घीयतामा राजनीतिक जुन आयाम छ त्यो निकै सबल छ। समयमै निर्वाचन भयो, जनप्रतिनिधिहरू हुनुहुन्छ, आफ्नो अधिकार प्रयोग गरिरहनु भयो, तर जुन कर्मचारी पार्ट छ, प्रशासनिक आयाम, त्यो निकै नै कमजोर छ, त्यसमा समस्या छ।
त्यसमा चाहिँ समस्या भइरहेको।
र त्यसले गर्दा अब सर्भिस डेलिभरीमा समस्या छ। कर्मचारीको सरुवा बढुवादेखि लिएर अब को कहाँ जाने, वृत्ति विकासका कुराहरू निकै अन्यलमा छन्। अब मलाई आशा छ अब छिट्टै नै सङ्घीय निजामती सेवा ऐन आयो भने त्यसको आधारमा प्रदेश ऐनहरू पनि अब सुदृढ हुँदै जान्छन्, संशोधन हुँदै जान्छन् र त्यसपछि स्थानीय तहको पनि सेवाहरू कति हुने, के हुने र यो मोडालिटी भोलि वृत्ति विकास माथि सङ्घसम्म जाने बाटो कस्तो हुने भन्ने कुराहरू त्यसले निर्गल गर्ला। अब आशा गरौँ छिट्टै निजामती ऐन जारी होस्।
मैले थोरै फेरि आन्तरिक आयकै कुरालाई जोड्न चाहन्छु। जस्तो पालिकामा चाहिँ आन्तरिक आय बढाउनको लागि यहाँहरूले चाहिँ कस्तो खालको योजना बनाउनु भएको छ, थोरै जानकारी गराइदिनुहोस्।
हजुर, अब आन्तरिक आय बढाउनको लागि हामीले सबै अब करदाताहरूलाई कर प्रणालीमा आबद्ध गर्ने योजना बनाएका छौँ। अहिले हाम्रो देशकै अब ठुलो समस्या हो कि ठुलो हिस्सा चाहिँ करभन्दा बाहिर छ, अनौपचारिक अर्थतन्त्र छ र अब कैयौँ पसलहरू छन्, व्यवसायहरू छन्, उहाँहरूले आफ्नो पसल दर्ता गर्नुभएको छैन, अब कर तिर्नुहुन्न भनौँ न व्यावसायिकहरू, त्यस कारण उहाँहरूलाई करको दायरामा ल्याउनुपर्छ। यो एउटा मुख्य हाम्रो चाहिँ अब प्रायोरिटी पनि हो। त्यसै गरी जुन अब अन्य अब हामीले चाहिँ करका दायराहरू बढाउने, विभिन्न सेक्टरहरू चाहिँ एक्सप्यान्ड गर्ने कुराहरूमा पनि हामी लागि परेका छौँ। अब ढुङ्गा गिटी बालुवाको पनि अब हामीले समयमै ठेक्का आह्वान गर्ने, वातावरणीय परीक्षणहरू गरी ठेक्का आह्वान गर्ने र त्यो अनुसार नै अब कर सङ्कलन गर्ने काम अगाडि बढेको छ र अहिले अब लक्ष्यभन्दा निकै नै राम्रो उपलब्धि पनि हासिल भएको छ। समयमा ठेक्का आह्वान भएर तोकेको भन्दा बढी आउनु भनेकै त्यसमा अब कर प्रशासन चुस्त दुरुस्त भएरै हो। त्यसमा अब कर्मचारी साथीहरूलाई तालिम र सिप विकासको कुराहरू पनि हामीले जोडेका छौँ र अहिले हामीले अब स्थानीय सरकारले अब यो व्यक्तिगत स्थायी लेखा नम्बरहरू होइन, प्यान कार्डहरू पनि हामी अब यहीँ पालिकाबाट जारी गर्छौँ। यो अब आम नागरिक हाम्रो जानकीवासीहरूलाई जानकारी पनि होला। त्यसकारण त्यसमा पनि हामीले अब कर्मचारी साधन स्रोत चाहिन्छ। त्यसकारण हामीले अब कर सुधार, कर क्षेत्रको सुधार गर्नको लागि अब करको दायरा बढाउने, कर प्रशासनलाई चुस्त बनाउने, अब नागरिकहरूलाई कर तिर्नलाई उत्प्रेरित गर्ने खालका गतिविधिहरू गर्दै आएका छौँ। त्यही भएरै अब लक्ष्यभन्दा बढी उठेको छ। तथापि अब केही कमी कमजोरी अझै पनि छन्। जस्तो मैले भने करको दायरामा सबैलाई ल्याउन सकेको छैन, त्यो अब यसमा आगामी दिनहरूमा हामीले त्यो पनि अगाडि बढाउँछौँ।
म चाहिँ थोरै अब कुराकानीमा विपदको कुरालाई पनि जोड्न चाहन्छु।
हजुर
जस्तो अहिले त बर्सातको समय पनि छ, पालिकाले चाहिँ विपद व्यवस्थापनको लागि कस्तो खालको तयारी गरेको छ?
हजुर हजुर। अब हाम्रो जानकी गाउँपालिका विपद व्यवस्थापनमा पनि अलि राम्रै तयारीमा छौँ। अब्बल अभ्यासहरू छन्। जिल्लाभरिमा हेर्दा विपद व्यवस्थापनमा उल्लेखनीय प्रगति गरेको सुन्न पाइन्छ।
हजुर
अब यहाँहरूले मूल्याङ्कन गर्नुभयो होला। हामीले अब एलइओसी स्थानीय आपतकालीन केन्द्र सञ्चालनमा ल्याएका छौँ र त्यसबाट हामीले प्रत्येक दिन विभिन्न किसिमका मनसुनजन्य अथवा अन्य विपदहरूको पूर्व सूचना र पूर्व जानकारीहरू प्रदान गर्दै आएका छौँ। अनि हामीले विभिन्न चाहिँ अब कर्णाली नदी र पथरिया नदीमा जुन बाढीको बढ्यो भने, के अरे पानीको सतह बढ्यो र बाढीको खतरा भयो भने त्यहाँ अलर्ट मिटरहरू राखिएको छ। त्यसले साइरनहरूले पनि हाम्रो जानकीवासीहरूलाई र अन्य नागरिकहरूलाई पनि जानकारी गर्ने मेकानिजम छ र पूर्व सूचनामा निकै जोड दिएको छ। र बडगर, भलमन्सा र चिरागीहरूलाई पनि विपद व्यवस्थापनमा हामीले जोडेका छौँ र यो नागरिकको संलग्नता अथवा कम्युनिटी बेस्ड डिजास्टर म्यानेजमेन्टको अवधारणालाई हामीले घनीभूत रूपमा अगाडि बढाएका छौँ। विभिन्न स्थानीय स्तरमा, विभिन्न टोलहरूमा स्थानीय विपद गस्ताहरू गठन गरिएका छन् र सिडिएमसीका जो पदाधिकारी छन्, स्थानीय विपद व्यवस्थापन समितिका पदाधिकारीहरूलाई विभिन्न तालिम सिप विकास दिएका छौँ। जस्तै र विभिन्न एनजिओ आइएनजिओको सहकार्यमा विभिन्न रबर बोटहरू लगायत विपद व्यवस्थापनसँग आवश्यक पर्ने सामग्रीहरूको चोहो गरिएको अवस्था छ। तथापि केही अब ती पूर्ण छैनन् र अन्य बाढी बिमा पनि हामीले सुरु गरेका छौँ। किसानहरूलाई अब भोलि बाढीले क्षति गर्छ, बाली बिमा, त्यसकारण त्यसको हिसाबले हामीले बिमामा आबद्ध गरेर क्षति न्यूनीकरण गर्ने प्रयास गरेका छौँ भने अब अन्य प्रतिकार्य र राहत तथा उद्धारको लागि हामी त्यो स्थानीय विपद दस्तालाई नै उपयोग गरी र विभिन्न चाहिँ एनजिओ अथवा अन्य निकायहरूको सहयोगमा अब त्यसरी हामीले रणनीति बनाएका छौँ विपद व्यवस्थापन गर्ने।
हजुर। विपद व्यवस्थापनमा यहाँहरूले चाहिँ समुदायमा गएर पनि छलफलहरू चलाउने, विद्यालयमा पनि छलफल चलाउने त्यस्तो पनि गरिरहेको रहन्छ।
हजुर, विद्यालयहरूमा गएर अब ड्रिलहरू गर्ने, नमुना अभ्यासहरू गर्ने र बालबालिकादेखि नै विपदसँग कसरी जुझ्ने भन्ने खालका एक्टिभिटीहरू हाम्रो विपद व्यवस्थापनका मा कार्यरत साथीहरूले र अन्य विपद व्यवस्थापनका जुन स्थानीय स्तरका पदाधिकारी छन् उहाँहरूले पनि अब समन्वय र सिप विकास गरिरहनु भएको छ। त्यसकारण हामी विपद व्यवस्थापनमा अब छिटो छरितो र सहज ढङ्गले सेवा दिन लागि परेका छौँ।
हुन्छ, कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।